हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना, रबिन चाहिँ अगाडि गइसक्नु भएको छ। आज चाहिँ हामी पर फुपूकोमा चाहिँ जाँदैछौँ, देवी फुपूकोमा। त्यहाँ चाहिँ बाजेको 45 दिनको चाहिँ बत्ती बाल्ने काम चाहिँ रहेको छ। अनि हेर्नु होला हाम्रो भिडियो कस्तो हुन्छ है। अब त्यहाँनिर म केही भोइस डब चाहिँ गर्दिनँ, जस्तो छ जे छ, अब जति भिडियोहरू गर्न पाउँछु जस्ताको त्यस्तै चाहिँ हजुरहरूको अगाडि चाहिँ पेस गर्नेछु है। जति पनि हाम्रा इष्टमित्र आफन्तजनहरू हुनुहुन्छ, बाहिर बाहिर हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ, यहाँनिर सामेल हुन सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ स्पेसली आजको भिडियो चाहिँ डेडिकेट गरेका छौँ है, गर्दैछौँ। आजको भिडियो हेर्नुहोला, मन परेमा लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला। कहाँ हिँड्नुभएको बाबु? हामी चाहिँ पर त्यहाँ बाजेको बत्ती बाल्नेमा जाँदैछौँ। बाबु यता हेर।
कसित बसेछ बाबु?
हजुर, ल्याउनु ल्याउनु भन्ने।
पृथिवी सर्वाय नमो स्वाय स्वधाय चढाइदिनुहोस्। नित्यमेव नमः। ओम पृथिव्यो नमः। ल त्यो आचमनीयम समर्पयामि। ल अर्घ पञ्चामृत सबै अर्घम समर्पयामि, आचमनीयम समर्पयामि, आचमनीयम समर्पयामि। पञ्चामृत त्यो बिचको पञ्चामृत समर्पयामि।
माथि माथि उसलाई दिन्छ।
शुद्धोदक स्नानं समर्पयामि। ल अब त्यहाँ पूजा सकल पूजा परिपूर्णार्थे गन्धाक्ष पुष्पाणि समर्पयामि।
घुँडाभन्दा हात बाल्ने।
तावतं सुस्थिरो भव, सुप्रसन्नो भव, सुवरदो भव। गन्धाक्ष पुष्पाणि समर्पयामि। जनै सुपारी त्यहीँ परिसकेको छ, छोइदिनुहोस्। वनस्पति रसधूपोपचाभ्यो घृतम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। त्यहीँनिर राख्नुहोस्। दक्ष रक्ष त्रिलोक रक्षक भक्तनाम भयङ्कर्ता प्रतारणा भवनादर। फेरि जल आचमनीयं समर्पयामि। यता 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 आचमनीयं समर्पयामि। पुनराचमनीयं पञ्चामृत पञ्चामृत समर्पयामि। मधुपर्कं समर्पयामि। हरि ओम ब्राह्मणस्य मुखमासीत् बाहुराजन्य सबैले ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः पीतौ धूपरस्य निर्व्यागुं शुद्धो अजायत। धूप दीप बनाउनुपर्छ। ल दाइ होइन, त्यहाँ परेको छ।
हो, त्यहाँ बाल्नु।
तपाईँले यहाँबाट बाल्ने है। ल ल्याएर यहाँ बाल्ने होइन, त्यहाँ नभए भएन, हजुरले यसो
त्यहाँबाट त्यहाँबाट अब उहाँबाट सुरु गर्ने।
ल उठ्नु दाइ।
त्यहाँबाट
ल अब हजुरहरूले बाल्ने।
बाल्ने र हामीले
पञ्चगव्य खाने है, पञ्चगव्य खाने है। यहाँ छ, यहाँ छ।
पञ्चगव्य खाने है।
ए ल ल। आरती भ्याउँ।
खै।
यो।
आइजाऊ बाल्नेहरू अब अहिले त केही नि खाइएको छैन।
होइन, आएको पाएको त्यही नहाले।
भयो लेखहरू चढाऊ आफ्नो हातबाट
भजन गर्ने भनेको त।
जय जगदीश हरे प्रभु जय जगदीश हरे। भक्त जनन के संकट भक्त जनन के संकट छिन में दूर।
त्यो आरतीलाई भुइँमा राख्नुहोस्। यानि ज्ञानी पापानि प्रसिद्ध विश्वेश्वरी पाय विश्वं तमेश्वरी देवी चराचरस्य शशाङ्क चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुवेक्षणं सहारवक्षस्थलकौस्तुभाश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि द्विजान्तानि पुष्पाञ्जलिर्मेव सुखाय नित्यं नानाविधि पुष्पाणि च समर्पयामि। ओम देवताभ्यः पितृभ्यश्च महायोगी वचनमे स्वाहाय सुराय नित्यमेव नमो नमः। फुल चाहिँ ल्याएर यहाँ फोटोमा अर्पण गराइदिनुहोस्, गणेशजीलाई चढाइदिनुहोस्। ओम लक्ष्मीनारायण भगवानको, ओम साम्ब सदाशिवजीको, ओम लम्बोदर भगवानको, ओम कर्ताका 33 कोटी देवदेवताहरूको, ओम मातृ शक्तिको, ओम पितृ शक्तिको, ओम वैदिक सत्य सनातन धर्मको, ओम लक्ष्मीनारायण भगवानको, ओम पितृदेवताहरूको।
खानेकुरा मिठो होला। तिमी त त्यहाँबाट सेकिरहेछौ।
अथ शान्ति माथि अथ शान्ति प्रयच्छते। फुल पनि राख्नुहोस्, पूजा गर्नु। ओम विष्णु कल्पे वैवस्वन्तरे छोइरहनुहोस् है त्यहाँ। वैवस्वन्तरे अष्टाविंशतितमे त्रेताद्वापरान्ते कलियुग साध्य नलिपुर। काँस्य पात्र निमित्तक दधिदान कर्म निमित्तक तथा ताम्र पात्र निमित्तक दधिदान कर्म निमित्तक यथा यथा कर्म निमित्तक हामीले जुन जुन कर्महरू गऱ्यौँ सबै कामनाहरू सम्झिनुहोस्। अद्य अस्मत्पिता दिलुबुदुजा नामिका पञ्चतत्व निमित्तक अष्टोत्तर शतसङ्ख्या दीप प्रज्वलन कर्म निमित्तक कायिक वाचिक मानसिक संकल्प पुरै नारायणादि सिधा नारायणादि समर्पयत माथिबाट छोडिदिनु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तारिष्टो अरिष्टो नेमि, स्वस्ति न बृहस्पतिर्दधातु। शान्ति सामा शान्ति।
गुरुस्य शुक्र शनि राहु केतवः कुर्वन्तु सर्वे मम सुप्रभातं। सूर्य सौर्यमतेन्द्रेन्द्र पदवीं मङ्गलं मङ्गलं सद्गतिं सुबुधं विश्वभूतां शुभं शुभं शं
छोरा मान्छे आएको यहाँ नदी पूर्ण।
नमो नमः।
अब सन्ध्या र दिवा त होइन जया र दिवा।
पुष्पाणि सहित हजुरले यसलाई
देखा आऊ माधव आऊ आऊ।
हजुरले छोइरहनुहोस् है।
जया जया
हरिहर।
दातालाई देऊ यासिक,
यिनीहरू त फेरि अहिले जाने पनि रहेछ नि त, आगोले होम।
देऊ यासिक।
अब जाने
चन्द्र
यिनीहरू त फेरि अहिले जाने पनि रहेछ नि त, आगोले होम।
सूर्य भगवानले देऊ यासिक।
अब जाने।
पातालको नाग नागिनी देउनो यासिक। देउनो यासिक, देउनो यासिक, काठमाडौँको पशुपति देउनो यासिक।
अब त्यो 6 तारिकमा अब त्यो मात्र बन्द गर्ने हो भने चाहिँ रेट कति पर्छ भनेर
हरि दाना दिने दातालाई देउन यासिक, देउन यासिक, गोर्खाकाले मनोकामना देउन यासिक।
छिटै विजयहरूले चलाएको छ।
हामीले चाहिँ हामी आएर यसो एकछिन नजिकको आमाहरू आएर एकछिन भजन गरियो। उहाँहरूले हाम्रो समाजलाई के अरे दान दिनुभएको छ। 60,195 रुपियाँ उहाँहरूले हामीलाई दान दिनुभएको छ हाम्रो समाजको लागि। र हाम्रो स्वर्गीय बाजेको स्वर्गमा बास होस्, उहाँको आत्माले शान्ति पाओस् र यो हाम्रो समाजलाई दान दिनुहुने उहाँको छोरीहरूलाई पनि दरदेउता अनि सबै कुलपितृहरूले उहाँहरूलाई रक्षा गरेर उहाँहरूको उन्नति प्रगति होस्। र दान दिने हाम्रो दिदीहरूलाई सबैलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। 60,195 रुपियाँ है।
ए डाइटिङमा हुनुहुन्छ है उहाँ चाहिँ।
खानेकुरा प्याक गरेर ल्याइदियो भन्छ। के अरे उ त्यो छ्यामाको नातिको नाम के अरे? अर्पणको साथीहरू प्याक गरेर ल्याइदियो भन्छ, बाइक भित्र आइज भन्छ मान्न।
ल साथीहरू, हामी चाहिँ बत्ती बाल्ने पूजाबाट चाहिँ फर्केको। आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। आशा छ हजुरहरू सबैजनालाई चाहिँ हाम्रो भ्लग मन पर्यो होला। स्पेसली चाहिँ टाढा टाढा रहनुभएको हाम्रो इष्टमित्रहरूको लागि चाहिँ डेडिकेट थियो है आजको भ्लग होइन। माइला बाले चाहिँ कहिले नि केही नि बोल्दैन है, त्यही भएर म पनि धेरै बोल्दिनँ। अब आजलाई चाहिँ यति नै भन्न चाहन्छु।